Hello guys, welcome to my new vlog. तपाईँलाई चाहिँ स्वागत छ फेरि पनि मेरो ब्लगमा। आज चाहिँ हाम्रो चाहिँ कहाँको छ भने जाने यो प्लान चाहिँ निसलेर मेरो यता हाम्रो चाहिँ उता गुरुङचोरी र लालबजारको थियो। गुरुङचोरी चाहिँ हामीले क्यान्सल गऱ्यौँ, किनकि अब उता गुरुङचोरी पढ्ने मान्छे एडमिसनको लागि जानु लागेको थियौँ, नजाने भयौँ र हामी चाहिँ टक्क लगाएर लालबजारतिर चलिदिनु पऱ्यो भन्ने सोचिरहेको थियौँ। अब लालबजारतिर चलिदिनु पऱ्यो, त्यो लुगा लाउँदै नि त। अनि म चाहिँ त्यसमा यो बुवाको घर हो नि त यो, यहाँ आएर ब्लग बनाइदिइरहेको छु क्या। म चाहिँ गर्दैन बनाइनँ। अनि मैले त्यहीँदेखि बनाएँ ब्लग, त्यसको बुवाकोदेखि ब्लग बनाएँ। अनि आज एकदमै धेरै गर्मी थियो क्या, त्यसको लागि चाहिँ अब हामीले अब होइन गर्मी भएपछि सेफ्टी छाता नि बोकेको थिएँ मैले, केही छैन। र हेलो गाइस, म चाहिँ अब यता मासतिर आइसकेको छु निसलेको घरनेरि। अब टक्क लगाएर निसलेको घरदेखि हामी चाहिँ आइसकेको छौँ यता मासतिर। अनि यतापट्टि चाहिँ हाम्रो दिदीको घर। अब म चाहिँ ब्लग बनाउँदै भनिरहेको थिएँ। आज फेरि अलिक घाम लास्टै क्या, के भएर हौ लास्टै मलाई चाहिँ गर्मी लागिरहेछ क्या, घामै धेरै ज्यादा। अनि टक्क लगाएर हेलो गाइस, अब चाहिँ हामी चाहिँ निसलेको घरनेरि आइसकेको छौँ र ठ्याक्कै डाँडामा निसलेको घर छ, तलतिर बुवाको, उतापट्टि चाहिँ मेरो। र मेरो युट्युब च्यानललाई चाहिँ तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुको लागि चाहिँ नबिर्सिदिनु होला। र अब हामी चाहिँ टक्क उता तलतिर जाने भयो होइन, जाँदैछौँ, हिँड्दैछौँ हिँड्दैछौँ। हाम्रो दिदीको घरनेरि आइपुगिसकेको छौँ र निसलेको घर ठ्याक्कै यतापट्टि हो, त्यहाँ डाँडैमा पर्छ। ब्लग बनाउँदै बनाउँदै जाउँ, हेर्नु कस्तो हुन्छ हाम्रो यात्रा। र टक्क लगाएर हेलो गाइस, म चाहिँ तलतिर आइसकेको छु, यता बालुको घरनेरि र हाम्रो यो वंशहरूको घरनेरि म चाहिँ आइसकेको छु। कस्तो लाग्छ तपाईँहरूलाई मेरो युट्युब च्यानलको चाहिँ होइन, कमेन्टमा चाहिँ अब प्रतिक्रिया दिनु होला होइन, कस्तो लाग्छ भनेर। अनि हामी चाहिँ टक्क लगाएर चल्दैछौँ उता बजारतिर। भिड आएर चाहिँ म फेरि एनसी भएर हिँडिरहेको थिएँ, कालो सर्ट कालो प्यान्ट कालो जुत्ता लगाएर अनि छाता ओढेर हिँडिरहेको थिएँ। अनि क्यामेराम्यान निसलेर राखेर। र हेलो गाइस, म चाहिँ यता लालबजार पनि आइपुगिसकेको छु। लालबजार हामी चाहिँ आइपुगिसकेको छौँ। टक्क लगाएर चिरञ्जीवीले लिनुभएको नि त, उता चिरञ्जीवीलाई चाहिँ अब क्यामेरामा देखाइएन, अहिले देखिन्छ त्यही पनि अब अहिले देखाउँछु त्यसलाई नि म तलतिर। हामी चाहिँ अब सिम झिक्नुको लागि हो नि त आइयो बजार, काम पनि छ। अनि अब टक्क लगाएर सिम झिक्ने अरे क्या। अनि चिरञ्जीवीले अब हाम्रो त नाइता छैन नि त, चिरञ्जीवीको नाइता छ। अनि अब हाम्रो नाइता चाहिन्छ नि त सिम झिक्नुको लागि। अनि छोरीले सिम झिक्ने अरे एनसेल एनटिसीकै। अनि त्यही भएर अनि हामी चाहिँ अनि आइदिएको बजार। र म चाहिँ हेलो गाइस, यो मेरो अन्तिम दोस्तको पसलमा आइसकेको छु होइन। ऊ पनि हाम्रो पनि मिलनसार साथी हो नि त, सँगै पढ्छौँ। म र हाम्रो सिम छैन, ऊ चाहिँ सिम झिक्छ अरे एनसेल एनटिसी, अनि त्यही भएर आएको बजार आइदिएको छौँ। अनि त्यहाँ काम पनि छ मेरो सानो काम। आज केटाहरूलाई गर्मी भएको छ, रेडबुल त खुवाउनु लाउनु पऱ्यो नि त। आज लास्टै गर्मी भएको छ, के हुन्छ रेडबुल स्टिम के हुन्छ केटाहरूलाई। र गाइस, हामी चाहिँ यतापट्टि आइसकेको छौँ यहाँ पसलमा, अङ्कलको पसलमा हामी चाहिँ आइसक्यौँ। र अब अङ्कलले चाहिँ टक्क लाएर सिम झिकिदिनु हुँदैछ नि त केटाहरूलाई गफसप हान्दै हान्दै। अनि अब नाइता चाहिन्छ नि त, चिरञ्जीवीले चाहिँ पुरा हाँस्दै अनि यता हेर्दै हाँसिरहेको छ ब्लगमा होइन। अनि त्यहाँ चाहिँ अब सिम झिकिरहेको छ एनसेल एनटिसीकै। अनि हामी चाहिँ अब सिम झिकेर उतापट्टि जाऊँ न त भन्ने कुरा गर्दैछौँ। अब के हुन्छ होइन, उता जानु त पऱ्यो नि त स्टिममा आयो भने खानुको लागि, यस्तो गर्मी छ त्यही भएर। अनि त्यहाँनिर चाहिँ अब टक्क लगाएर गाइस, अब चाहिँ हामी स्टिम खानको लागि चाहिँ अब उता हाम्रो चाहिँ डिलर साइड, हाम्रो प्रबोध दाईको डिलरतिर चाहिँ हामी अब लागिसक्यौँ होइन। टक्क लगाएर ब्लग बनाउँदै बनाउँदै गएको। त्यहाँनिर गएर अब मेरो चाहिँ फेरि केटा छाता पक्रेन भनेको मान्नै मान्दैन क्या, ब्लग बनाउनुको लागि अप्ठ्यारो हुन्छ भनेर। अनि यो क्यामेरा के अरे मोबाइल पनि पक्रिनु पऱ्यो, छाता पनि पक्रिनु पऱ्यो, अनि त्यही भएर अनि अप्ठ्यारो हुन्छ नि त। त्यही भएर हामी चाहिँ अब यता आइसकेको छौँ नि त। अनि टक्क लगाएर छाता फेरि मैले चाहिँ अब ओढ्दै। अनि हेलो गाइस, र अब मैले चाहिँ स्टिम पनि लिइसकेको छु। हाम्रो चाहिँ रेडबुल स्टिममा आएर चाहिँ अब फाइनल भएर स्टिम एक एकवटा किनेर अब हातमा लियो केटाहरूलाई पक्रिदियो छाता भनेको मान्नै मानेन बच्चाको छोराहरू। अनि मैले चाहिँ अब आफै पक्रेर छाता बनाएँ, केटाहरूले चाहिँ लिइदिएको खाँदै हिँडिरहेको छ। र हेलो गाइस, अब चाहिँ म यता रेवती भेनालाई भेट्नु पऱ्यो भनेर रेवती भेना भएको ठाउँ जाँदैछु। अब फेरि त्यहाँनिर यसको चाहिँ रिचार्जै लागेन छ क्या ऊ होइन, चिरञ्जीवीले सयको रिचार्ज किनेको र रिचार्जै लागेन छ क्या। त्यहाँ गएर चाहिँ टक्क गएर चाहिँ म रिचार्ज लगाइदिन्छु, चिन्ता नगर्न, तिमीहरू पनाउँदैछौ त, म त पनाउँदै छुइनँ त भनेर। अनि रिचार्ज लगाइदिनु पऱ्यो, मेरोमा लाग्यो भने अनि ट्रान्सफर गरिदिनु पऱ्यो भन्दै थिएँ, मैले चाहिँ सोचिरहेको थिएँ। र हामी चाहिँ रेवती भेना अब चाहिँ अलिक जुठोमा बसिरहनु भएको छ नि त, त्यही भएर अनि हामी चाहिँ जाउँ न त भेनालाई भेट्थ्यौँ भनेर अनि तिनैजना चाहिँ गइदिइरहेको छु नि त।
टक्क लाएर उहाँ हेर्नुहोस्, त्यो यो घर चाहिँ होइन, बिहा बिहान बसेको। र मेरो यस्तै यस्तै यो मेरो भ्लगहरू हेर्नको लागि तपाईँहरूले चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। And bye.